नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। 22 स्थानीय तहको नतिजा आउन बाँकी। वीरगञ्ज र भरतपुरमा गठबन्धनका उम्मेद्वार जित नजिक। काठमाडौँमा बालेन्द्रकै फराकिलो अग्रता। नयाँ नियम लागू भएको एक सातामा पनि कार्यालय समय पालना गर्न सरकारी कर्मचारीको अटेरी। बिहान 10 बजे पनि कार्यालय पुग्दैनन्। सामान्य वर्षामै सर्लाहीको सदरमुकाम मलंगवा जलमग्न। सघन सहरी विकास कार्यक्रमले बनाएको नाला गुणस्तरहीन भएको स्थानीयको गुनासो। र पहिरोले कुलो बगाएपछि पाँचथरका 20 भन्दा बढी गाउँ एक वर्षदेखि अन्धकार। पुनर्निर्माणको लागि कसैले चासो देखाएन। अब न्युज विस्तारमा। वैशाख 30 गते भएको निर्वाचन अन्तर्गत मत परिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुगेको छ। अब 22 स्थानीय तहको मात्रै नतिजा आउन बाँकी छ। हालसम्मको परिणाम अनुसार सबैभन्दा बढी स्थानीय तहको प्रमुख नेपाली कङ्ग्रेसले जितेको छ। उसले 43% भन्दा बढी पालिकामा जित हात पारेको छ। त्यस्तै नेकपा एमाले दोस्रो स्थानमा छ। एमाले 27% पालिका जितेको छ। त्यस्तै तेस्रोमा माओवादी केन्द्र रहेको छ। जनता समाजवादी चौथो, नेकपा एकीकृत समाजवादी पाँचौं स्थानमा छन्। धरान र धनगढी उपमहानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। धरानमा स्वतन्त्र उम्मेद्वार हर्कराज साङपाङले सत्ता गठबन्धनका उम्मेद्वार किशोर राईलाई पराजित गरे। त्यस्तै धनगढी उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सत्ता गठबन्धनकै निरप ओडलाई हराएका थिए। स्वतन्त्र उम्मेदवारी दिएर पालिका प्रमुख जित्नेको संख्या 11 पुगेको छ। जनकपुर धाममा पनि स्वतन्त्र उम्मेद्वारको अग्रता कायम रहेको छ। काठमाडौँ सहित 5वटा महानगरपालिकामा मतगणना जारी रहेको छ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले प्रमुखमा अग्रता कायम राख्दा ललितपुर, पोखरा, भरतपुर र वीरगञ्जमा भने गठबन्धनका उम्मेद्वार अगाडि देखिएका छन्। वीरगञ्जको प्रमुखमा जसपा र उपप्रमुखमा कङ्ग्रेसका उम्मेद्वारको जित निश्चित भएको छ। काठमाडौँमा बालेन्द्रले 47,091 मत पाउँदा उनलाई नेपाली कङ्ग्रेसकी सिर्जना सिंहले 27,916 मतको साथ पछ्याइरहेकी छन्। एमालेका केशव स्थापितले 27,105 मत ल्याएका छन्। उपप्रमुखमा भने एमालेकी सुनिता डङ्गोलले नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको भन्दा 30,000 बढी मतले अग्रता बनाएकी छन्। ललितपुरमा नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जनले 35,703 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी हरिकृष्ण व्यञ्जनकारले 20,942 मत प्राप्त गरेका छन्। उपप्रमुखमा एमालेकी मञ्जली शाक्य बज्राचार्यले माओवादी केन्द्रका बाबुराज बज्राचार्यसँगको मतान्तर 8,000 पुर्याएकी छन्। पोखरामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायम छ। आचार्यले 51,881 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका कृष्णबहादुर थापाले 47,571 मत ल्याएका छन्। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङले कङ्ग्रेसकी कोपिला राणाभाटसँगको मतान्तर झन्डै 4,000 पुर्याएकी छन्। भरतपुर महानगरमा माओवादी केन्द्रकी रेणु दाहालले 45,887 मत प्राप्त गर्दा एमालेका विजय सुवेदीले 34,993 मत पाएका छन्। भरतपुरको उपप्रमुखमा कङ्ग्रेसका चित्रसेन अधिकारीले राप्रपाकी हिमला गुरुङभन्दा 18,000 मतको अग्रता बनाएका छन्। वीरगञ्ज महानगरमा जनता समाजवादी पार्टीका राजेशमान सिंहले एमालेका विजय सरावगीले भन्दा दोब्बर 41,628 मत प्राप्त गरेका छन्। उपप्रमुखमा इम्तियाज आलमको अग्रता कायम छ। सिंह र आलमले गन्न बाँकी मतभन्दा बढीको अग्रता बनाएका छन्। उपमहानगरपालिकामा जनकपुर र तुलसीपुरको मात्रै मत परिणाम आउन बाँकी रहेको छ। पर्वतका 2 नगरपालिका र 5 गाउँपालिकाका 61वटा वडा महिला नेतृत्व विहीन भएको छ।
हालै सम्पन्न मतगणना अनुसार जिल्लाका कुनै पनि ओडाले महिला अध्यक्ष पाउन नसकेको हो। दलहरूले टिकट वितरणमा महिलालाई प्राथमिकता दिएनन्। सत्ता गठबन्धन दलले जम्मा 2वटा ओडामा महिला उम्मेद्वार उठाएको भए पनि उनीहरू पराजित भए। बिहादी गाउँपालिका 1मा गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी विष्णु खड्का र कुस्मा नगरपालिका 11मा गठबन्धनबाटै माओवादी केन्द्रले लीला दबाडीलाई उम्मेद्वार बनाएको थियो। नेकपा एमाले लगायत कुनै पनि दलले ओडामा अध्यक्षमा महिलालाई उठाएनन्। महिला वडा अध्यक्षको संख्या 0 भए पनि मादी गाउँपालिका अध्यक्षमा भने एमालेबाट हिरादेवी शर्मा निर्वाचित भएकी छन्। नेकपा एमालेका संगठन विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य खगराज अधिकारीको ओडामा नेपाली कङ्ग्रेस विजयी भएको छ। एमालेको प्रभाव क्षेत्र मानिने वडा नम्बर 31 को वडा अध्यक्षमा कङ्ग्रेसका ढकनाथ कणेल 161 मत अन्तरले विजयी भएका हुन्। कणेलले 1898 मत पाउँदा एमालेका चिरञ्जीवी बन्जराले 1737 मत प्राप्त गरे। वडाध्यक्ष पराजित हुँदा सदस्यमा भने एमालेका 4 जना विजयी भएका छन्। उक्त वडाबाट नगर प्रमुखका उम्मेद्वार एकीकृत समाजवादीका धनराज आचार्यले 66 मत बढी पाएका छन्। आचार्यले 1827 मत पाउँदा एमाले उम्मेद्वार कृष्णबहादुर थापाले 1761 मत प्राप्त गरे। मधेस प्रदेशको एक स्थानीय तहको विजय उत्सव मनाउन सार्वजनिक बिदा दिएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा निर्वाचित भएर आएका जनप्रतिनिधिले विजय उत्सव मनाउन आज सप्तरीको रूपनी गाउँपालिकामा सार्वजनिक बिदा दिएको हो। गाउँपालिकाको नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादवको आदेशमा पालिकाभरका सरकारी संस्था, शिक्षण संस्था र स्वास्थ्य संस्था समेतमा सार्वजनिक बिदा दिएको छ। प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरीले जारी गरेको सूचनामा विजय उत्सव मनाउन गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष दिनेश कुमार यादवको आदेशअनुसार जेठ 8 गते सोमबार गाउँपालिका क्षेत्रभित्रका सरकारी कार्यालय, शिक्षण संस्था, सङ्घ संस्था र स्वास्थ्य संस्थाहरूमा सार्वजनिक बिदा दिएको उल्लेख छ। अब बाँकी न्युज। सरकारले जेठ 1 गतेदेखि शनिबार र आइतबार सार्वजनिक बिदा दिने तथा बिहान 9:30 बजेदेखि अपराह्न 5:30 बजेसम्म सरकारी कार्यालय खुल्ला गर्ने निर्णय गरेको छ। तर सरकारी नियम लागू भएको एक साता बितिसक्दा पनि कर्मचारीले नयाँ कार्यालय समय पालना गरेका छैनन्। पाँचथर र बागलुङमा ग्यालेक्सी फोकेले गरेको छड्केमा धेरै कर्मचारी 10 बजेसम्म पनि कार्यालय नपुगेको पाइएको छ।
बागलुङका सरकारी कार्यालयमा बिहान 9:30 बजे पुग्नुपर्ने कर्मचारी अबेर मात्रै आइरहेका भेटिए। जिल्ला हुलाक कार्यालयका प्रमुख विष्णुप्रसाद शर्मा सहित केही कर्मचारी सोमबार बिहान 10 बजेसम्म कार्यालय पुगेकै थिएनन्। 10 बजेपछि पुगेका उनीहरूले कार्यालय ढिला पुग्नुमा व्यक्तिगत कारण देखाए।
कसैको व्यक्तिगत रूपमा कासाटीमा ढिलो भयो कुनै दिन, सधैँभरि त हुनु भएन, कुनै दिन भयो भने अब त्यसलाई ठुलो इस्यु बनाएर गर्ने कुरा पनि हुँदैन।
मेरो किनभने म अहिले अलिकति बुवाको दुःखमा बार्खीमा भयो हुनाले थोरै अब समय थोरै अघि पछि हुन्छ। अब अघिपछि त समयमै आइन्थ्यो र अहिले अलिकति त्यसले गर्दाखेरि अब सबै टाइम मिल्ने त्यसले गर्दा अलि मिलाउन अलिक गाह्रो भइराखेको छ।
हुलाक कार्यालय मात्र नभई मालपोत कार्यालय र आन्तरिक राजस्व कार्यालयका कर्मचारी पनि ढिलो गरी नै पुगेका थिए। उनीहरूले किन ढिला आएको भन्ने प्रश्नको जवाफै दिन मानेनन्। समयमै कार्यालय पुगेका कर्मचारी पनि काम गर्नुको सट्टा फेसबुक र टिकटक चलाएर बसेका थिए। पाँचथरमा पनि उस्तै अवस्था थियो। मालपोत कार्यालय पाँचथरमा बिहान 10 बज्नै लाग्दा मात्रै कर्मचारी पुगेका थिए। उनीहरूले 9:30देखि 5:30 बजेसम्म कार्यालय समय तोक्ने सरकारी निर्णय नै अव्यावहारिक भएको जिकिर गरे।
सेवाग्राही नै चाहिँ घरको काम सकेर कार्यालय आइपुग्नलाई लगभग लगभग 10-11 बजे उहाँहरू आइपुग्नुहुन्छ भने अब हामी चाहिँ 9:30 बजेदेखि आएर त्यत्तिकै कार्यालयमा वेस्ट टाइमको वेस्ट गरेर बस्नु भनेको यो चाहिँ लगानी खेर जानु नै हो जस्तो मलाई लाग्छ।
सरकारको निर्णय कार्यान्वयनमा लैजानुपर्ने कार्यालय प्रमुख नै अव्यावहारिक भएको टिप्पणीमा उत्रिएपछि काम छल्ने कर्मचारीलाई सहज हुने देखिएको छ। सेवाग्राही भने एकातिर 2 दिने बिदा र अर्कातिर समयमा कर्मचारी नपुग्दा हुने क्षति बेहोरिरहेका छन्। ग्यालेक्सी फोकेका लागि बागलुङबाट डम्बरबुढा र पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
अर्को न्युज। रूपन्देहीको बुटोलमा 12 वर्षीय बालिका बलात्कृत भएकी छन्।
बलात्कार आरोपमा बुटोलका 51 वर्षीय रुकनाथ ढकाललाई प्रहरीले पक्राउ गरेको छ। मिठाई खुवाउँदै यौनजन्य क्रियाकलाप गरेको बालिकाले बताएपछि परिवारले उजुरी दिएका थिए।
परिवारले 12 वर्षीय पीडितलाई सोधपुछ गर्दाखेरि उहाँले चाहिँ पीडितले चाहिँ बताउनु भयो, यो चाहिँ विभिन्न पैसाहरू खानेकुराहरू दिएर चाहिँ ललाइ फकाइ गरेर चाहिँ एकान्तमा गरेर अस्वाभाविक क्रियाकलाप, यौनजन्य क्रियाकलाप गरेको भनेर उहाँले जानकारी दिनुभयो। जानकारी दिएपछि परिवारले चाहिँ त्यो पीडकलाई समात्नुभयो अनि हामी प्रहरीले खबर गर्नुभयो। खबर गरिसकेपछि प्रहरीले चाहिँ तत्काल चाहिँ पक्राउ गरेर ल्याएको हो।
पटक पटक यौनजन्य क्रियाकलाप गर्दै आएका उनले सोमबार पनि बालिकालाई ललाई फकाई फुलाई यौनजन्य क्रियाकलाप गर्न लागेको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। पक्राउपछि पीडित र पीडक दुवैको स्वास्थ्य परीक्षण गरिएको छ। आरोपित ढकाललाई अदालतबाट म्याथप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामान्य वर्षा हुँदा नै सर्लाहीको सदरमुकाम मलंगवा जलमग्न बनेको छ। पानीको निकास नहुँदा कतिपय घर तथा पसलमा पानी पसेको छ। सघन सहरी विकासले ठूलो रकम खर्च गरेर बनाएको सडकका नाला गुणस्तरहीन हुँदा पानीको निकास रोकिएको स्थानीयले बताएका छन्। जनप्रतिनिधिको समेत संलग्नतामा ठेकेदारद्वारा गरिएको अधुरो निर्माण तथा गुणस्तरहीन कामको कारण पानी निकासी नहुँदा नगर डुबानमा परेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत विभिन्न पालिकामा मतगणनाको क्रम चलिरहेको छ। हामी यति बेला धनुषा उपमहानगरपालिकाको पछिल्लो जानकारी लिन चाहन्छौँ। हामीसँग धनुषाबाट संवाददाता किरण कुमार कर्ण सम्पर्कमा रहनुभएको छ। किरणजी, के छ पछिल्लो अपडेट?
सर, यो जनकपुर धाम उपमहानगरपालिकाको मतगणना सम्पन्न भइसकेको छ र मतगणना सम्पन्न पश्चात अहिले यहाँ स्वतन्त्र तथा नेपाली काङ्ग्रेसका बागी उम्मेदवार मनोज कुमार शाह निर्वाचित भएको घोषणा गरिएको छ भने त्यसै गरी उपमेयरमा नेपाली काङ्ग्रेसकै गठबन्धनबाट बनेका उम्मेदवार किशोरी शाह जितेका छन् र मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले दुवैजनालाई आधिकारिक रूपमा निर्वाचित भएको घोषणा गरिए तापनि अहिलेसम्म मत परिणाम भने सार्वजनिक गरिएको छैन। आन्तरिक रूपमा मत परिणाम सार्वजनिक गर्नका लागि गृह कार्य भने जारी रहेको छ।
मत परिणाम नै सार्वजनिक नगरी विजेता घोषणा गरियो। अब त्यहाँ विजेता घोषणा भइसकेपछिको माहौल के छ, त्यहाँ अहिले अवस्था के छ, के भइरहेको छ?
मत परिणाममा सार्वजनिक भइरहँदाखेरि नै अग्रता लिएका मनोज शाहले सुरुवातीदेखि नै अग्रता कायम गर्दै आएका थिए र पछिल्लो चरणमा भारी मतान्तरले अर्थात् 3000 भन्दा बढी मतले प्रतिद्वन्द्वी नेकपा एमालेका शिवशङ्कर शाह हिरालाई पछ्याउँदै 3000 भन्दा बढी मतले अग्रता हासिल गर्दाखेरि अन्तिम चरणमा चाहिँ नेपाली काङ्ग्रेस लगायतका स्वतन्त्र व्यक्तिहरू र स्वतन्त्र उम्मेदवार रहेका मनोज शाहसँग रहेका उनका निकटतम समूहहरू चाहिँ भारी मात्रामा औधी नै खुसी थिए र उनीहरूले चाहिँ अब जनकपुर धामको कसरी चाहिँ विकास गर्ने, सरसफाइमा कसरी ध्यान दिने र यहाँ मच्छर रहित र त्यसै गरी फोहोर मुक्त जनकपुर धाम कसरी बनाउने भन्ने कुरामा चाहिँ नवनिर्वाचित मेयर मनोज शाहले चाहिँ त्यसलाई बढी जोड दिएका छन्, समाधानहरू गर्नेतर्फ बढी नै तदारुकता देखाएका छन्। विष्णुजी।
धन्यवाद किरण। हामीसँग संवाददाता किरण कर्ण जनकपुरबाट सम्पर्कमा रहनुभएको थियो। जनकपुर उपमहानगरपालिकाको नतिजा प्राप्त भएको छ। नतिजा सार्वजनिक भए पनि मतको अङ्क भने सार्वजनिक भएको छैन। स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले जित निकालेको जानकारी छ। अब अर्को प्रसङ्ग, अवतरणका क्रममा चरा ठोकिएपछि रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 14 घण्टादेखि रोकिएको जजिरा एयरलाइन्सको विमान केही बेर अघि मात्रै उडेको छ। विमानस्थलमा अवतरणको क्रममा चरा ठोकिएपछि इन्जिनमा परेको आशंकामा दिनभर विमान उड्न नसकेको विमानस्थल प्रशासनले जनाएको छ। बिहान 3 बजे नै फर्किनुपर्ने विमान इन्जिन परीक्षणपछि मात्रै उडेको हो। जहाजको बाहिरी भागमा रगत देखिए पनि रनवेमा चरा नभेटिएपछि इन्जिनमा परेको आशंका गरिएको थियो। 121 यात्रु लिएर आएको जहाज 50 यात्रु लिएर फर्किएको छ। जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले सातामा 2 दिन नियमित उडान गरिरहेको छ। कमजोर आर्थिक अवस्था र विकटताको कारण म्याग्दीको धौलागिरी गाउँपालिकाको गुर्जाका बासिन्दाले हकभोग गर्दै आएको घर जग्गाको लाल पूर्जा समेत बनाउन सकेका छैनन्। अधिकांश गुर्जावासी दिवंगत बाबु बाजेको नाममा रहेको घर जग्गाको उपभोग गरिरहेका छन्। व्यवहारमा अंशबन्डा गरे पनि कानुनत उनीहरूको नाममा जग्गा जमिन छैन।
म्याग्दीकै केही सुगम ठाउँ लुलाङदेखि 3200 मिटर उचाइको देउराली धुरी काटेर जङ्गल, भिर र खोल्साको जोखिमयुक्त पैदल मार्गमा पुरै दिन हिँडेर पुगिने गुर्जावासी नापी र जग्गा सम्बन्धी समस्यामा पर्नुको मुख्य कारण गरिबी, चेतनाको कमी र विकटता हो। मालपोत र नापी कार्यालय जाने खर्च जुटाउन नसक्दा लालपूर्जा विहीन बन्नु परेको उनीहरू बताउँछन्।
हामीलाई पैसाहरू पनि समस्या पर्यो। अब कहिले एउटा भाइ जोता अर्को भाइले छैन भन्ने, अर्को भाइले जोता फेरि अर्को भाइले छैन भन्ने, त्यस गर्दा समस्या पर्यो। त्यस गर्दाखेरि हाम्रो यो विगतोलीमा धेरै जतिको यस्तो लाल पूर्जाहरूको ऊ छैन। कोही चाहिँ बाहिर पनि त्यहाँ अब नामसारी भएको नाउँमा अब छ, त्यो नामसारी नि छैन। कोही कोही चाहिँ हराएका छन्, त्यस्तो गरेका छन् के, त्यस्तो भएर हामीलाई समस्या ठुलो छ।
खर्च धेरै नै यहाँ बनाउने भन्दा आएकोले ठुला ठुलाको मान्छेको मात्रै बनाए, हाम्रो अब हेरिनन्।
260 घरधुरी भएको साबिक गुर्जा गाविसको 6 नम्बर ओडामा 3, 8 नम्बर ओडामा 1 र 9 नम्बर ओडामा 5 किता मात्र जग्गा व्यक्तिको नाममा दर्ता छ। 150 घरधुरी मालपोत र नापी सम्बन्धी समस्याबाट प्रभावित भएका छन्। कित्ता भएको व्यक्तिगत जग्गा व्यवहारमा मात्र किनबेच र अंश बन्डा भएको छ। लाल पूर्जा नबनाएका कारण घर जग्गा धितो राखेर बैंक, सहकारी वित्तीय संस्थाबाट ऋण लिने सुविधाबाट वञ्चित हुनुपरेपछि अहिले उनीहरूले कानुनी र कागजी आवश्यकता महसुस गरेका छन्। आर्थिक रूपमा विपन्न नागरिकलाई मालपोत र नापी कार्यालयसँग समन्वय गरेर गाउँमै घुम्ती शिविर मार्फत सेवा दिन पहल भइरहेको जनप्रतिनिधि बताउँछन्।
अब लक्षित वर्गलाई लक्षित गरेर हामीले फेरि मालपोत र नापी शिविर ल्याउने भन्ने तयारीमा छौँ। सकेसम्म हामी त्यसमा पनि सफल होला।
कमजोर आर्थिक अवस्थाका कारण आफ्नै घर जग्गामा सुकुम्बासी सरह भएर बसिरहेका गुर्जावासीका लागि घुम्ती शिविर सेवा पहिलो र भरपर्दो माध्यम बन्न सक्छ। यसका लागि स्थानीय जनप्रतिनिधि नै गम्भीर हुन जरुरी छ। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब बाँकी न्युज। गत वर्षको कार्तिकमा गएको पहिरोको कारण विद्युत उत्पादनको लागि बनाइएका कुलो बगाएपछि पाँचथरका 20 भन्दा बढी गाउँ अहिलेसम्म अन्धकारमा छन्। बहुप्रयोगको लागि बनाइएका कुलो पहिरोले भत्काएपछि गाउँ अहिलेसम्म अन्धकारमा भएका हुन्। स्थानीयको पहलमा जेनतेन मर्मत गरिएको कुलो पटक पटक बग्ने गरेका छन्। पहिरोले कुलो भत्काएपछि लघु जलविद्युत आयोजनाहरू बन्द भएर विद्युत उत्पादन बन्द भएको हो।
पानी ल्याउन बत्ती बल्छ, एकदम ठिक छ, मेसिन कन्डिसनमै छ। अब हामीलाई समस्या भनेको पानीको समस्या छ। पानी ल्याउनको लागि कुलोमा कहीँबाट राहत भए सहयोग पाएदेखि हामी तत्काल पानी ल्याएर भोलि नै बत्ती बाल्न सक्ने थियौँ।
दिनभर सिँचाइको लागि प्रयोग गरिने कुलो रातको समयमा विद्युत उत्पादनको लागि प्रयोग हुँदै आएका थिए। पहिरोले कतिपय गाउँका पावर हाउस नै बगाइदिएको छ। पहिरोपछि आयोजना पुनः सञ्चालनमा ढिलाइ हुँदा ग्रामीण क्षेत्रका नागरिकको दैनिकी प्रभावित भएको छ। पहिरोमा परेर पाँचथरको मिक्लाजुङमा 22 जनाको ज्यान गएको थियो। 3 जना अझै बेपत्ता छन्। खेतीयोग्य जमिन, बाली र पशु चौपायामा पनि ठूलो क्षति भएको थियो। कर्णाली प्रदेश अस्पतालमा ब्लड बैंक स्थापना भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रदेश अस्पतालले ब्लड बैंक सुरुवात गरेका हुन्। ब्लड बैंक स्थापना भएपछि रगतको लागि बिरामीलाई सहज हुने अस्पतालले जनाएको छ।
विविध किसिमका चाहिने रगतहरू हामीले आफै दिन सक्ने अवस्थामा पुगेका छौँ। यो चाहिँ हाम्रो लागि धेरै गौरवको कुरा र धेरै यहाँका हाम्रा बिरामीहरू जसलाई चाहिँ रगतका विभिन्न थरीका रगतहरूको आवश्यकता पर्छ, त्यस्ता बिरामीहरूलाई धेरै खुसीको कुराहरू हो।
ब्लड बैंकलाई दीर्घकालीन र थप व्यवस्थित गर्दै लैजाने प्रदेश सरकारले बताएको छ। ब्लड बैंक स्थापना कार्यक्रममा प्रदेश अस्पतालका डाक्टर, कर्मचारी, पत्रकार तथा अन्य विभिन्न पेसामा आबद्ध मानिसले रक्तदान गरेका छन्। इलाका प्रहरी कार्यालय पालुङको टोलीले 422 किलो लागु औषध गाँजासहित मिनी ट्रक नियन्त्रणमा लिएको छ। गैराती प्रहरी निरीक्षक दुर्गा खनालको नेतृत्वमा गएको टोलीले थाहा नगरपालिका घरती खोलामा रोकिराखेको मिनी ट्रकबाट 422 किलो गाँजा बरामद गरेको हो। प्रहरीले ट्रकलाई पनि नियन्त्रणमा लिएको छ। शङ्का लागि ट्रकमा चेक जाँच गर्दा 14वटा बोरामा गाँजा फेला परेको हो। ट्रक धनी र गाँजासँग सम्बन्धित मानिसको खोजी भइरहेको प्रहरीले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। 22 स्थानीय तहको नतिजा आउन बाँकी। वीरगञ्ज र भरतपुरमा गठबन्धनका उम्मेद्वार जित नजिक। काठमाडौँमा बालेन्द्रकै फराकिलो अग्रता। नयाँ नियम लागू भएको एक सातामा पनि कार्यालय समय पालना गर्न सरकारी कर्मचारीको अटेरी। बिहान 10 बजे पनि कार्यालय पुग्दैनन्। सामान्य वर्षामै सर्लाहीको सदरमुकाम मलंगवा जलमग्न। सघन सहरी विकास कार्यक्रमले बनाएको नाला गुणस्तरहीन भएको स्थानीयको गुनासो। र पहिरोले कुलो बगाएपछि पाँचथरका 20 भन्दा बढी गाउँ एक वर्षदेखि अन्धकार। पुनर्निर्माणको लागि कसैले चासो देखाएन। ग्यालेक्सी प्रदेश न्युज सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्कार।